एक शक्ति सम्पन्न राष्ट्रले सानो र प्राकृतिक स्रोत साधनमा भरिपूर्ण राष्ट्रलाई आफ्नै देशको निहित स्वार्थ पूर्ति हेतुका लागि कसरी आफ्नो नियन्त्रणमा लिन सक्छ भन्ने कुरा हामीले पछिल्लो उदाहरणको रूपमा भेनेजुएलालाई लिन सक्छौँ। एक राष्ट्र प्रमुखलाई उनका स्वयंका संख्यामा रहेका फौज जसले सुरक्षा दिइरहेका छन् तिनीहरूले सुईको पनि नपाउने गरेर रातारात आधा घण्टाकै समयमा अपरेसन चलाएर एउटा राष्ट्र प्रमुखलाई अपदस्थ गरेर कसरी पलायन गरिन्छ, कसरी अपहरण गरी आफ्नो राष्ट्रमा लगेर अदालती प्रक्रियाहरू अगाडि बढाइन्छ भन्ने कुराको पछिल्लो उदाहरण यो घटना हो। अमेरिकाको पछिल्लो यस कदमले अन्तर्राष्ट्रिय कानुनको धज्जी उड्यो। विभिन्न देश तथा राष्ट्रहरूले अमेरिकाको यस कदमको खुलेरै विरोध पनि गरिरहेका छन् भने कसै कसैले यसको समर्थन पनि गरिरहेको अवस्था छ। र भेनेजुएलाभित्रै पनि यस्तै किसिमको दुई खेमामा बाँडिएको छ भनेर विभिन्न सञ्चार माध्यमहरूले बताइरहेका छन्। एक पक्षले भेनेजुएलाका राष्ट्रपतिको निरङ्कुश राजनीति र जनताहरूलाई आवश्यक सेवा सुविधा नपुर्याएको भन्दै अमेरिकाले गरेको यस कदमप्रति खुसियाली व्यक्त गरिरहेका छन्। तर भने अर्को एक पक्ष जो राष्ट्रपति समर्थित छ उसले अमेरिकाको यस कदमको विरोध गरिरहेको भन्ने समाचारहरू पनि आइरहेको छ। सबैले बुझ्नुपर्ने कुरा हो, अमेरिका त्यस्तो राष्ट्र हो त्यो आफ्नो निहित स्वार्थ पूर्तिका लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि उसले अन्तर्राष्ट्रिय कानुनको धज्जी नै उडाउँछ। उसलाई कसैको पनि मतलब छैन र आफूभन्दा र आफूलाई टक्कर दिन नसक्ने र साना राष्ट्रहरूमाथि उसले सधैँ गिद्धे नजर लगाइरहेको हुन्छ। एउटा राष्ट्र प्रमुखको सुरक्षा गरिरहेका फौजहरूले सुईको नपाउने गरेर अमेरिकाको इन्टेलिजेन्सले राष्ट्रपतिले प्रयोग गर्ने रुमाल कस्तो छ, बिरालो कहाँ जान्छ, भान्सा कहाँ छ, साङ्ला कतिवटा छन्, त्यहाँ माखा कतिवटा उडिरहेका छन्, झ्याल कतिवटा छ, चौकस कतिवटा छ लगायतका विभिन्न विवरणहरू सङ्कलन गरिरहँदा त्यहाँको अर्थात् भेनेजुएलाकै फौजले र स्वयं राष्ट्रपतिले पनि सुईको पाउन सकेनन्। यदि सुईको पाएको भए उनी यसरी अपहरणको शैलीमा अमेरिका जानुपर्ने थिएन। र यसै विषयवस्तुलाई लिएर हामी अन्य शक्ति सम्पन्न राष्ट्रहरूको कुरा गर्छौँ। अमेरिकाको यस्तो पछिल्लो कदमले यी अमेरिका पछिका शक्ति सम्पन्न राष्ट्रहरू मानिने चिन, रुस, युरोपियन सङ्घ लगायतका विभिन्न राष्ट्रहरूले बाहिर मिडियाहरूमा आए अनुसार अमेरिकाको यस कदमको विरोध गरेका छन् भनेर पनि सुन्नमा आएको छ, मिडियाहरूमा हेर्न पनि पाएका छौँ। तर हामीले सोचे जस्तो राजनीति र यो भेनेजुएला पोलिटिक्स यति सजिलो भने छैन, किनकि यतापट्टि चिनले ताइवानलाई कब्जा गर्न खोजिरहेको छ, आफ्नो देशमा समाहित गर्न चाहिरहेको छ र त्यस्तै गरेर अर्को शक्ति सम्पन्न राष्ट्र रुसले युक्रेनलाई आफूमा मिसाउन चाहिरहेको छ र यस सन्दर्भमा अमेरिकाले भेनेजुएलालाई आक्रमण गर्नु र यी दुई शक्ति राष्ट्रहरू चिन र रुस यस सन्दर्भमा सामान्य विरोधाभास मात्र प्रकट गर्नु, यहाँ चाहिँ अमेरिकाले भेनेजुएला, रुसले युक्रेन र चिनले ताइवान लिने गरेर आपसी समझदारी भएको हो कि जस्तो पनि सम्भावना देखिन्छ। र भेनेजुएला राजनीतिका अन्य परिदृश्यहरू हामीले अघिल्ला आउने भिडियोहरूमा चर्चा गर्दै जानेछौँ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।